एका देशमा पहाडहरूको काखमा एउटा गाउँ थियो अमान्य। अमान्य गाउँ एउटा बिर्सिएको सपना जस्तो लमतन्न परेको थियो। यसलाई एकातिरबाट रिङ्दे खोलाको अहंकारले र तीनतिरबाट आलाजुङको घना रहस्यमय जंगलले घेरेको थियो। आलाजुङ अर्थात् आदेश दिने जंगल। यो यस्तो ठाउँ थियो जहाँ मानिसहरू अदृश्य शक्तिसँग डराउँथे र तिनै शक्तिको पूजा पनि गर्थे। मकैका खोवामा दाना नलाग्नु, ब्याउन लागेको गाई हराउनु वा खोलाले बाटो बदल्नु, यहाँ हरेक घटनाको एउटा तान्त्रिक अर्थ हुन्थ्यो। यही अर्थहरूको व्याख्याता र गाउँको सन्तुलनको रक्षक थियो पारु। पारु केवल एउटा धामी थिएन, ऊ अमान्यको व्यवस्था थियो। उसको उमेर भर्खरै 30 कटेको हुँदो हो, तर उसको ज्ञानले हजारौं हिउँद बर्खा देखेको थियो। ऊ सुन्दर थियो, चिम्सा आँखा, अग्लो र ठाडो नाक, काँधसम्म लत्रिएको कपाल। तर उसको सुन्दरता भन्दा बढी उसको आँखाको तेजले मानिसहरूलाई भय र भरोसा एकैसाथ दिन्थ्यो। उसको थान, पूजा गर्ने र बस्ने ठाउँ, गाउँको अलिक माथिल्लो भेगमा एउटा बुढो सिमलको रुखमुनि थियो। त्यो थानभित्र पस्दा मानिसको मन तसै गरुङ्गो हुन्थ्यो। छानो र भित्ताहरू धूप र धुवाको कालो मैलले निएका थिए। हावामा जताततै तितोपाती, थुपी, बोझो र नचिनेका सयौं जडीबुटीको एउटा कडा मत्त पार्ने गन्ध भरिएको हुन्थ्यो। एउटा कुनामा उसको ढ्याङ्ग्रो झुन्डिएको थियो, जसको छालामाथि सिन्दूर र रगतका पुराना दागहरू जमेका थिए। यति बेला पारु त्यही थानमा ध्यानमग्न थियो। गाउँमा सुकब्याद, एक प्रकारको सुक्के नाश फैलिएको थियो। मानिस होइन, वस्तुभाउमा। गाईबस्तुहरूले पराल खान छाडेका थिए, आँखा ओझेल परेका थिए र तिनको रौँ ठाडो ठाडो भएको थियो। यो सानोतिनो समस्या थियो, तर व्यवस्थाका लागि यो एउटा चुनौती थियो। पारुले ढ्याङ्ग्रो बजायो। उसको आवाज सुरुमा मसिनो अनि क्रमशः गहिरो र शक्तिशाली हुँदै गयो। उसले मन्त्र फुक्दै सातवटा खोलाको पानी, सात थरी माटो र सिमलको बोक्रा मिसिएको औषधि तयार पार्यो। यो लगेर आफ्नो गाईको गोठमा छर्किदियो। उसले गाउँको मुखियालाई आदेश दियो र अँध्यारो भएपछि कसैले पछाडि फर्केर नहेर्नु। गाउँलेहरूले तसै गरे र 3 दिनभित्रै गाईबस्तुहरूले घाँस खान थाले। अमान्यको सन्तुलन फर्कियो। पारुको थानमा चामल र रक्सीको भेटी चढ्यो। तर यो सबै उत्सव र भरोसाको भिडबाट एकजना सधैँ टाढा हुन्थे, निना मरिदु। निना मरिदु गाउँकी सबैभन्दा सुन्दरी युवती थिए, तर उसको सुन्दरता अमान्यको मापदण्डमा अलिक अल्लारे थियो। उसका आँखा अरूका भन्दा ठूला र चम्किला थिए र ती आँखामा गाउँलेहरूले डर होइन, जिज्ञासा देख्थे र अमान्यमा जिज्ञासालाई सधैँ शङ्काको दृष्टिले हेरिन्थ्यो। ऊ अनाथ थिए। खोलाको छेउमा गाउँको अन्तिम घरमा एक्लै बस्थे। कोही उसलाई विधवा भन्थे, कोही उसलाई जंगलमा भेटिएकी वनकन्या भन्थे। ऊ गाउँको मेलापातमा जान्थे, तर उसको ध्यान काममा भन्दा बढी आलाजुङको अनौठो च्याउ वा खोलाको पानीमा उल्टो बगिरहेको माछामा हुन्थ्यो र गाउँको भिडमा कहिल्यै हराउँदिनथे। जति बेला गाउँलेहरू पारुको थानमा भेटी चढाउँदै थिए, निना मरिदु आलाजुङको छेउमा बसेर एउटा अनौठो निलो रङको पुतलीलाई हेरिरहेकी थिए। ऊ टाढैबाट पारुको शक्तिको तमासा हेर्थे, तर उसलाई त्यो शक्तिमा भन्दा बढी त्यो शक्तिको स्रोतमा चासो थियो। उसको जीवनमा एउटा ठूलो अभाव थियो, शक्तिको अभाव। ऊ अनाथ र एक्लै हुनुको फाइदा गाउँका ठालुहरू उठाउन खोज्थे। उसको बारीको मकै सधैँ पहिले चोरिन्थ्यो। उसको घरको छानो हावाले उडाउँदा कोही मद्दत गर्न आउँदैनथ्यो। उसले बुझेकी थिए, यो गाउँमा कि त तिमी शक्तिशाली हुनुपर्छ कि त शक्तिशालीको शरणमा पर्नुपर्छ। दोस्रो विकल्प उसको स्वभावमा थिएन।
त्यो रात एउटा घटना घट्यो। गाउँको मुखियाको छोरो, जो सधैँ निना मरिदुलाई जिस्काउँथ्यो, उसको आँगनमा रक्सीले मातेर आयो र उसको हात समात्न खोज्यो। निना मरिदुले उसलाई यस्तो घृणाले धकेलिदिई कि ऊ लड्न पुग्यो। भोलिपल्ट बिहानै मुखियाले गाउँ भेला गर्यो। यो अल्लारेले मेरो छोरालाई बोक्सी लगाउन खोजी, यसको आँखामा प्रेत छ, यसलाई गाउँ निकाला गर्नुपर्छ। गाउँलेहरू जो हिजो मात्रै पारुको चमत्कार देखेर ढुक्क थिए, आज फेरि एउटा नयाँ डरले जम्मा भए। उनीहरू निना मरिदुको घरतर्फ लाग्दै थिए। निना मरिदुले बुझी ऊ असहाय छे, तर ऊ भागिन। ऊ सिधै पारुको थानतर्फ लागि। मध्यरातमा जब पारु आफ्नो दैनिकी साधनापछि आँखा चिम्लिँदै थियो, ढोकाको चर्चराहटसँगै ऊ भित्र पसी। उसको कपाल भिजेको थियो, आँखामा आँसु होइन, आगो थियो। पारुले आँखा खोल्यो। उसको थानमा यसरी कोही आइमाई, त्यो पनि मध्यरातमा पस्ने आँट कसैले गरेको थिएन।
के चाहियो? पारुको स्वर गहिरो र शान्त थियो। निना मरिदुले एकछिन उसलाई हेरी, त्यो सुन्दर अनुहार, त्यो शक्तिशाली उपस्थिति। मलाई तपाईको मद्दत चाहिएको होइन। उसको आवाज काँपेको थियो, तर शब्द स्पष्ट थिए। मलाई तपाईको ज्ञान चाहिएको हो। पारु पहिलो पटक साँच्चै आश्चर्यचकित भयो। ज्ञान किन? किनकि निना मरिदुले भित्तामा झुन्डिएको ढ्याङ्ग्रोलाई हेर्दै भनी, म फेरि कहिल्यै यसरी असहाय हुन चाहन्न। पारुले उसको आँखामा हेर्यो। त्यहाँ उसले डर देखेन, जिद्दी देख्यो, भक्ति देखेन, महत्वाकांक्षा देख्यो। त्यहाँ एउटा अनौठो ननिभेको आगोको झिल्का थियो। अमान्यको व्यवस्थाको रक्षकलाई पहिलो पटक अव्यवस्थाको त्यो झिल्का अनौठो तरिकाले मन पर्यो। ज्ञानको बाटो सजिलो छैन, पारुले गम्भीर हुँदै भन्यो। यो जंगल जस्तै हो, बाटो बिराए यसैले खान्छ। निना मरिदुले भनी, मलाई जंगलसँग डर छैन, मलाई त यो गाउँसँग डर लाग्छ। पारु मुस्कुरायो, एउटा यस्तो मुस्कान जुन अमान्यमा कसैले देखेको थिएन। हुन्छ, तर याद राख, नबाडिएको ज्ञान दबाइएको बिउ जस्तै हो। तैले सिकेको हरेक कुरा यो अमान्यको सन्तुलनका लागि हुनुपर्छ। निना मरिदुले टाउको हल्लाई, तर उसको मनले भन्दै थियो, मेरो ज्ञान मेरो सन्तुलनका लागि हुनेछ। त्यस रात अमान्यमा एउटा गुरु चेला सम्बन्ध सुरु भयो, तर त्यहाँ गुरुको अहंकार र चेलाको विद्रोहको बिउ पनि सँगै रोपियो। निना मरिदुको सिकाई एउटा आँधी जस्तै थियो। पारुले सोचेभन्दा छिटो, सोचेभन्दा गहिरो। पारुले उसलाई जडीबुटी चिनायो। उसले निना मरिदुलाई देउता रिझाउने मन्त्र सिकायो, पितृ बोलाउने विधि सिकायो। उसले सिकायो, यो जरा पित्त मार्नका लागि हो, यो पात वायु रोक्नका लागि। यो पारुको ज्ञान थियो, परम्परागत, व्यवस्थित र हजारौं पटक परीक्षण गरिएको। तर निना मरिदुले घोकी। उसले प्रश्न गरी, गुरु, एक दिन उसले सोधी, यो जराले पित्त मात्र मार्छ भने यसलाई उमार्ने माटोले के गर्छ? यो जरा खान आउने किराले के गर्छ? पारुले झर्केर जवाफ दियो, त्यो हाम्रो विषय होइन। हाम्रो विषय मानिसको रोग हो, व्यवस्थाको रोग हो। त्योभन्दा बढी सोच्नु अहंकार हो। निना मरिदु चुप लागि, तर उसले सोच्न छाडिन। पारुले उसलाई थानभित्रको ज्ञान दिन्थ्यो। ऊ थान बाहिर आलाजुङको जंगलमा त्यसको उत्तर खोज्थे। पारुले मन्त्रको शक्तिमा विश्वास गर्थ्यो। निना मरिदुले माटोको गन्ध र च्याउको रङमा विश्वास गर्न थाली। उनीहरूको सम्बन्धमा एउटा अव्यक्त भावनात्मक तनाव पनि बढ्दै गयो। पारु जो सधैँ सन्तुलित र गम्भीर रहन्थ्यो, निना मरिदुको प्रखर जिज्ञासा र जिद्दीपन देखेर भित्रभित्रै एक प्रकारको आकर्षण महसुस गर्थ्यो। ऊ उसको गुरु मात्र थिएन, ऊ उसको विद्रोही स्वभावप्रति मोहित एक पुरुष पनि बन्दै थियो। र निना मरिदु, ऊ पारुको ज्ञान र शक्तिको सम्मान गर्थे, तर ऊ त्यो शक्तिलाई आफ्नो तरिकाले परिभाषित गर्न चाहन्थे। ऊ पारुप्रति आकर्षित थिए, तर ऊ त्यो आकर्षणमा डुबेर आफ्नो मलाई बिर्सन तयार थिएन। द्वन्द्वको पहिलो बिउ तब रोपियो जब मुखियाकी श्रीमती बिरामी परी। मुखियानीलाई वर्षौंदेखि सेतो प्रदर, एक प्रकारको गम्भीर स्त्री रोगको समस्या थियो। शरीर सुक्दै गएको थियो, अनुहार पहेँलो भइसकेको थियो। पारुले उसलाई धेरै औषधि दिएको थियो, जरा, पात, भस्म, तर रोग केही समय निको हुन्थ्यो अनि फेरि बल्झिन्थ्यो। अन्त्यमा पारुले यसलाई कर्मरोग भनिदियो। मैले गर्न सक्ने यति हो, अब देउताकै भर छ। उसले आफ्नो असफलतालाई व्यवस्थाको नाममा ढाकछोप गर्यो। तर निना मरिदुले हार मानिन। उसले मुखियानीलाई नजिकबाट निहाल्न थाली। उसले देखी मुखियानीले एउटा विशेष कुलो पानीको नहरको पानी मात्र प्रयोग गर्थे। उसले त्यो कुलोको मुहानसम्म पछ्याउँदै गई। मुहानमा एउटा अनौठो खिया जस्तो गन्ध आउने झार उम्रिएको थियो। पानी त्यही झारको जरा हुँदै बगेको थियो। निना मरिदुले त्यो झारको अलिकति पात टिपी र आफ्नो जिब्रोमा राखी। एकैछिनमा उसको जिब्रो टर्रो भयो। त्यसपछि ऊ आलाजुङभित्र पसी। पारुले सिकाएको बाटो होइन, आफ्नै बाटो। उसले पारुको औषधि भण्डारबाट होइन, जंगलको अन्ध्यारो कुनाबाट औषधि खोजी। उसले एउटा ओसिलो ढुङ्गामा लागेको हरियो लेउ र ओझेल परेको रुखको फेदमा उम्रिएको सेतो टाँसिने च्याउ खोजी। पारुले भनेको थियो, यो च्याउ विषालु हुन्छ, यसलाई छुनु पनि हुँदैन। तर निना मरिदुले त्यो च्याउ र लेउलाई पिनेर माटोसँग मिसाएर एउटा लेप बनाई। उसले त्यो लेप मुखियानीलाई दिई। यो के हो? मुखियानीले डराउँदै सोधी। यो तिम्रो रोगको विष हो, निना मरिदुले भनी। यसले तिम्रो शरीरभित्रको विषलाई मार्छ। 3 दिनपछि मुखियानी हिँड्दै डुल्दै खोलामा नुहाउन पुगी। उसको पहेँलो अनुहारमा रगत फर्किएको थियो। ऊ निको भई पूर्ण रूपमा। गाउँमा यो खबर आगो झैँ फैलियो। यो एउटा चमत्कार थियो, तर यो चमत्कार पारुको थानबाट भएको थिएन। पारुले निना मरिदुलाई थानमा बोलायो। उसको अनुहारमा रिस र ईर्ष्याको मिश्रित भाव थियो। तैले कुन विधा प्रयोग गरिस्? पारुको आवाजमा गुरुको अधिकार होइन, एउटा पराजित मानिसको कम्पन थियो।
मैले त्यही विधा प्रयोग गरेँ गुरु, जुन तपाईले सिकाउनुभयो, निना मरिदुले शान्त भएर भनी। प्रकृतिको। प्रकृति? त्यो च्याउ विष हो, त्यो लेउ जनावरको दागमा लगाइन्छ। तैले नियम तोडिस, तैले व्यवस्था भङ्ग गरिस, पारु करायो। उसको व्यवस्था र अहंकारमाथि चोट पुगेको थियो। निना मरिदुले पहिलो पटक आफ्नो गुरुको आँखामा हेरी र भनी, तपाईको नियम गलत थियो गुरु। विषले सधैँ मार्दैन, कहिलेकाहीँ विषलाई विषले नै काट्नुपर्छ। मैले त्यही गरेँ। यो पारुको अहंकारमाथिको पहिलो र सबैभन्दा ठूलो चोट थियो। उसले निको पार्न नसकेको बिरामी उसको चेला, त्यो पनि उसले विष भनेर छुट्याएको वस्तुले निको पारेकी थिए। यो अनाज्ञाकारिताको खबर गाउँलेहरूमा पुग्यो। उनीहरू खुसी थिए, तर डराएका पनि थिए। पारुको ज्ञान उनीहरूले बुझेका थिए, त्यो मन्त्र र ढ्याङ्ग्रोको ज्ञान थियो। तर निना मरिदुको ज्ञान त्यो उनीहरूले नबुझेको ज्ञान थियो। त्यो जंगलको अँध्यारो कुनाको ज्ञान थियो र अमान्यमा नबुझेको शक्तिलाई एउटै नाम दिइन्थ्यो, बोक्सी। मुखियाकी श्रीमती निको भएकै हप्ता गाउँमा असिना परेर पाक्न लागेको कोदो सखाप भयो। यो हरेक 2-4 वर्षमा हुने प्राकृतिक घटना थियो, तर यसपटक गाउँलेहरूले एकअर्कालाई काने खुसी गरे। त्यो अल्लारेले जंगलको देउता दिउँजाई, यो त्यसैको रिस हो। निना मरिदुको शक्ति बोक्सी विधा कहलियो। द्वन्द्व अब सुरु भएको थियो। यो पारु र निना मरिदुको मात्र द्वन्द्व थिएन, यो थानभित्रको परम्परागत ज्ञान र जंगलभित्रको प्रयोगात्मक ज्ञानबीचको द्वन्द्व थियो। यो घटनापछि पारु र निना मरिदु बीचको सम्बन्धमा एउटा गहिरो दरार आयो। पारुले उसलाई सिकाउन छाडेन, तर उसको सिकाइमा अब ज्ञानभन्दा बढी नियन्त्रण थियो। ऊ निना मरिदुलाई आफ्नो व्यवस्थाको सीमाभित्र बाँध्न खोज्थ्यो। जंगलको हरेक कुरा खान वा औषधिका लागि बनेको हुँदैन निना, केही कुराहरू केवल डरका लागि बनेका हुन्छन्, तिनलाई नचलाउनु नै हाम्रो धर्म हो, ऊ भन्थ्यो। डर? निना मरिदु प्रतिवाद गर्थे। डर त अज्ञानताको अर्को नाम हो गुरु। जुन कुरा तपाईले बुझ्नु भएन त्यसलाई देउता वा प्रेतको नाम दिनुभयो। म त्यसलाई बुझ्न चाहन्छु। बुझेर के पायौं त? पारुको आवाजमा व्यङ्ग्य थियो। गाउँलेहरूले तिमीलाई बोक्सी भन्न थाले। के यही थियो तिम्रो चाहना? मेरो चाहना इज्जत थियो गुरु, निना मरिदुको आवाज भस्कियो। तर मैले बुझेँ, यो गाउँमा फरक हुनुको मूल्य बोक्सी कहलाउनु रहेछ। तर ठिकै छ, मलाई तपाईको थानले दिने इज्जतभन्दा जंगलले दिने सत्य प्यारो छ। यो संवाद उनीहरूको सम्बन्धको सार बन्यो। पारु, जो अमान्यको एकमात्र शक्ति केन्द्र थियो, अब आफ्नो शक्ति बाँडिएको देखिरहेको थियो। उसको ज्ञानको तेज निना मरिदुको प्राकृतिक ज्ञानको अगाडि फिक्का पर्न थालेको थियो। उसको सूक्ष्म अहंकार, म नै अन्तिम सत्य हुँ भन्ने विश्वास टुट्दै थियो। गाउँलेहरू दुई खेमामा बाँडिए। बुढापाकाहरू जो व्यवस्था र परम्परामा विश्वास गर्थे, उनीहरू पारुको पक्षमा थिए। ए पारु, बुढो मुखियाले एक दिन थानमा आएर भन्यो, त्यो अल्लारेलाई तैँले नै बिगारिस। त्यसको जरो उखेल्न ढिलो भयो भने त्यसले यो पुरै अमान्यलाई उखेल्नेछ। तर केही युवाहरू र विशेष गरी महिलाहरू जो व्यवस्थाबाट सधैँ दबिएका थिए, उनीहरूले निना मरिदुमा एक प्रकारको आशा देखे। उनीहरू लुकी छिपी उसँग सल्लाह माग्न आउँथे, छोरा नपाएकोदेखि श्रीमानले हेला गरेकोसम्म। निना मरिदुले उनीहरूलाई तन्त्रमन्त्र सिकाउँदिन्थिन, उसले उनीहरूलाई आत्मविश्वास र ज्ञान दिन्थे। तिम्रो समस्याको समाधान कुनै देवतासँग छैन, ऊ भन्थे। तिम्रै करेसाबारीमा छ, तिम्रै आँटमा छ।
पारुले यो सब देखिरहेको थियो। ऊ भित्र एउटा द्वन्द्व चलिरहेको थियो। उसको धामी अहंकार भन्थ्यो, निना मरिदुलाई रोक, ऊ खतरा हो। तर उसको मन, जसले निना मरिदुको आगोलाई पहिलो दिनदेखि चिनेको थियो, भन्थ्यो, ऊ खतरा होइन, ऊ भविष्य हो। यो व्यक्तिगत द्वन्द्व वैचारिक द्वन्द्व बन्यो र अमान्यमा हरेक द्वन्द्वको समाधान कि त समर्पण हुन्थ्यो कि विनाश। त्यो हिउँदमा अमान्यमा विपत्ति आयो। यस्तो विपत्ति जुन न कसैले देखेको थियो न कसैले सुनेको थियो। यो सुकब्याज जस्तो सामान्य थिएन। सुरुमा मानिसहरूको कानमा एक प्रकारको अनौठो मसिनो सुई सुई आवाज बज्न थाल्यो। सुरुमा त मानिसहरूले यसलाई खोलाको बतास ठाने, तर त्यो आवाज बताससँगै जाँदैन थियो, त्यो मानिसको दिमागभित्र बस्थ्यो। सुई सुई ज्वरो। मानिसहरूले यसलाई यही नाम दिए। सुई सुई आवाज आएको दोस्रो दिन मानिसलाई रिङ्गटा लाग्न थाल्यो। तेस्रो दिन शरीर शिथिल हुन्थ्यो, ज्वरो आउँथ्यो र चौथो दिनको बिहान नहुँदै उसको मृत्यु हुन्थ्यो। यो महामारी खोलाको तल्लो किनारमा रहेको माझी बस्तीबाट सुरु भयो। 1, 2, 5। एक हप्ताभित्रै 12 जना मानिस मरे। अमान्य गाउँ त्रासले काँप्यो।
गाउँलेहरू दौडिँदै पारुको थानमा पुगे। बचाऊ पारु, यो कुन देउताको रिस हो, कुन पितृको सराप हो? पारुको अनुहारमा गहिरो चिन्ता थियो। यो उसको ज्ञानको सबैभन्दा ठूलो परीक्षा थियो। उसले आफ्नो सम्पूर्ण तान्त्रिक शक्ति लगायो। ऊ 3 दिन 3 रातसम्म थानमा बस्यो। उसको ढ्याङ्ग्रोको आवाजले पुरै अमान्य गुन्जेमान भयो। उसले आफ्ना सबैभन्दा शक्तिशाली मन्त्रहरू उच्चारण गर्यो, आफ्ना पितृहरूलाई बोलायो र रगतको बलि दियो। उसले बिरामीहरूलाई भस्म र जडीबुटी दियो, तर सुई सुई ज्वरो रोकिएन। ढ्याङ्ग्रो बजिरह्यो, मानिसहरू मरिरहे। पारुको तन्त्र फेल भयो। उसको व्यवस्था, उसको परम्परा, उसको ज्ञान सबै महामारीको अगाडि निरीह भयो। गाउँको त्रास अब रिसमा बदलियो र हरेक गाउँलाई आफ्नो त्रास र रिस बोक्न एउटा बलिको बोको चाहिन्छ। अमान्यको लागि त्यो बोको निना मरिदु थिए। यो त्यसै बोक्सीको काम हो, मुखिया, जसकी बुहारी त्यो ज्वरोले मरेकी थिए, करायो। त्यसैले जंगलको अँध्यारो शक्तिलाई बिउजाई, त्यसैले यो महामारी ल्याई। जबसम्म त्यसलाई सजाय हुँदैन, हाम्रो देउता शान्त हुँदैन। सयौं मानिसको भिड हातमा राँको र खुकुरी बोकेर निना मरिदुको घरतर्फ लाग्यो। उनीहरूको आँखामा मृत्युको डर र हत्याको उन्माद थियो। ए पारु, मुखियाले उसलाई भन्यो, आज त कि हाम्रो धामी भएर त्यो बोक्सीलाई सजाय दे कि त पनि त्यसैको मेलापत्रमा छस् भनेर हामीले बुझ्ने। पारु धर्म सङ्कटमा पर्यो। उसको सम्पूर्ण जीवनको विश्वास, उसको धामीको कर्तव्य, उसको व्यवस्था सबै एकातर्फ थियो र अर्कोतर्फ त्यो अल्लारे चेला, त्यो विद्रोही बोक्सी, त्यो निना मरिदु थिए। ऊ भिडको अगाडि उभियो। उसको हातमा ढ्याङ्ग्रो थियो, तर ऊ भिडसँगै निना मरिदुको घरमा गएन। यो महामारी, उसको आवाज पुरै गाउँ थर्किने गरी निस्कियो। यदि उसले ल्याएको हो भने उसैले हटाउन सक्नुपर्छ र यदि मैले हटाउन सकिनँ भने म थामिरहनुको अर्थ छैन। ऊ निना मरिदुको घरतर्फ होइन, महामारीको स्रोत माझी बस्तीतर्फ लाग्यो। आज अन्तिम परीक्षा हुन्छ, पारुले भिडलाई भन्यो। आज अमान्यले देख्नेछ, धामी ठूलो कि बोक्सी।
निना मरिदुलाई गाउँलेहरूले खिसार्दै माझी बस्तीको त्यो चहरमा ल्याए जहाँ छवटा चिता एकैसाथ बलिरहेका थिए। मानिसहरूको रुवाबासी र हावामा फैलिएको मासु पोलेको गन्धले वातावरण डरलाग्दो बनेको थियो। निना मरिदु डराएकी थिएनन्। जबदेखि महामारी सुरु भयो, ऊ पारु जस्तै थानमा बसेकी थिए। ऊ यता सुईसुई आवाज आउने मानिसहरूको रगत, उनीहरूको दिशापिसाब र उनीहरूले खाएको पानीको जाँच गरिरहेकी थिए। ऊ अनुसन्धान गरिरहेकी थिए। पारुले चौरको बीचमा आफ्नो पूजाविधि सुरु गर्यो। यो उसको अन्तिम र सबैभन्दा शक्तिशाली तन्त्र थियो। उसले सिन्दूर र चामलको पिठोले एउटा विशाल मण्डल बनायो। उसले ढ्याङ्ग्रो बजाउन थाल्यो। यो केवल ढ्याङ्ग्रोको आवाज थिएन, यो अमान्यको सम्पूर्ण परम्परा, व्यवस्था र हजारौं वर्षको ज्ञानको पुकार थियो। ऊ अदृश्य शक्तिसँग लड्दै थियो। ऊ महामारीलाई बाँध्न खोज्दै थियो। उसको शरीर काप्न थाल्यो, आँखा रत्ते भई र ऊ तान्त्रिक उन्मादमा चिच्याउन थाल्यो। गाउँलेहरू मन्त्रमुग्ध भएर हेरिरहेका थिए, तर निना मरिदुले त्यो तमाशा हेरिन। उसको ध्यान खोलाको त्यो किनारमा थियो जहाँबाट माझीहरूले पिउने पानी भर्थे। सुईसुई आवाज त्यतैबाट बढी आए जस्तो उसलाई लाग्यो। ऊ भिडबाट निस्केर खोलातर्फ लागि। रोक त्यो अल्लारेलाई, मुखिया करायो। तर पारु, जो आफ्नो तान्त्रिक संसारमा थियो, उसले आँखा खोलेर भन्यो, छाडिदेऊ, परीक्षा सुरु भइसक्यो। निना मरिदु खोलाको किनारमा पुगी। पानीको सतहमा एउटा अनौठो निलो हरियो लेउ जमेको थियो। पानीको गन्ध उही खिया जस्तो थियो जुन उसले मुखियानीको कुलोमा पाएकी थिए, तर यो त्योभन्दा हजार गुणा कडा थियो। उसले अलिकति पानी आफ्नो हातमा लिई र सुँघी। सुईसुई आवाज उसको कानमा होइन, त्यो पानीबाटै आइरहेको थियो, पानीमा भएका लाखौं सूक्ष्म कीटाणुहरूको आवाज। यो देउताको रिस थिएन, यो पितृको सराप थिएन, यो त विष हो, ऊ आफैसँग बोली। यो पानी मरेको छ। ऊ दौडिँदै पारुको मण्डल निराई। पारु पसिना पसिना भएर ढ्याङ्ग्रो बजाइरहेको थियो। ऊ थाकेको देखिन्थ्यो। उसको तन्त्रले काम गरिरहेको थिएन। रोक्नुहोस् गुरु, निना मरिदु चिच्याई। शत्रु आकाशमा छैन, शत्रु त पानीमा छ। पारुले ढ्याङ्ग्रो बजाउन रोक्यो। एकैछिनमा सन्नटा छायो। गाउँलेहरूले निना मरिदुलाई हेरे। यो बोक्सी होइन, निना मरिदुले त्यो लेउ लागेको पानी देखाउँदै भनी, यो त विष हो। हामीले यो पानी पियौं। यो सुईसुई आवाज देउताको होइन, यो त पानीभित्र मर्न लागेका किराहरूको हो, मुखियाले भन्यो।
बकवास, हामीले यो पानी हजारौं वर्षदेखि पिएका छौं, पिएका थियौं, निना मरिदुले भनी। तर यो हिउँदमा खोलाको मुहानमा पहिरो गयो। पहिरोले एउटा अमृतसोको पुरै घारी बगाएर ल्यायो र त्यो अमृतसोको घारी यहाँ आएर कुहियो। गाउँलेहरूले बुझेनन्, तर पारुले बुझ्यो। अमृतसो अमान्यमा हरेक खोलाको किनारमा उम्रिने, माटोलाई बाँध्ने र पानीलाई सफा गर्ने झार। अमृतसोको पात धामीहरूले बोक्सीबाट बच्न प्रयोग गर्थे भन्ने विश्वास थियो, जुन मूल कथामा थियो। अमृतसो कुहिएपछि, निना मरिदुले भनी, त्यसले पानी सफा गर्न छोड्यो र यो निलो विष फैलियो। यो महामारी होइन, यो त विषाक्तता हो। पारुले निना मरिदुलाई हेर्यो। उसको चेलाले उसको सबैभन्दा ठूलो परीक्षाको समाधान निकालेकी थिए, तर समाधान त आयो, उपचार के? ठिक छ, पारुले आफ्नो हार स्वीकार्दै भन्यो, शत्रु पानीमा छ, तर यसलाई निको कसरी पार्ने? मेरो तन्त्रले पानीको विष मार्दैन। उसको आवाजमा एउटा धामीको होइन, एउटा पराजित गुरुको पीडा थियो। मेरो जडीबुटीले पनि यति ठूलो विष मार्दैन, निना मरिदुले भनी। यो त नयाँ विष हो, यसलाई नयाँ औषधि चाहिन्छ। दुवै आआफ्नो ठाउँमा असफल भए। पारुको अदृश्य ज्ञान र निना मरिदुको प्रत्यक्ष ज्ञान दुवै अपुरा थिए। त्यही बेला पारुको नजर आफ्नो मण्डलमा राखिएको चुनाको धुलोमा पर्यो। तन्त्रशास्त्रमा चुना शुद्धिकरण र बन्धकको प्रतीक थियो। निना, पारुले पहिलो पटक उसलाई आत्मीयताले बोलायो, मुखियानीको उपचारमा तैले विषलाई विषले काटिस। हो, निना मरिदुले भनी, र यो पानीको विष अम्ल छ, पारुले भन्यो, र मेरो चुना क्षार हो। निना मरिदुको आँखा चम्कियो। विषको औषधि विषको उल्टो। तर, पारुले भन्यो, यो चुना पानीमा कसरी मिलाउने? यो त हाम्रो परम्परागत ज्ञान होइन। अब यो परम्परा हो, निना मरिदुले भनी। उसले पारुको मण्डलबाट एक मुठी चुना उठाएर खोलाको त्यो विषाक्त भागमा फ्याँकिदिई। छ्याप्प आवाज आयो, मानौ तातो तेलमा पानी पर्यो। त्यो निलो लेउ भएको ठाउँमा चुनाले एउटा सेतो घेरा बनाएर त्यहाँको पानी सफा देखियो। यो कुनै जादु थिएन, यो शुद्ध रसायनशास्त्र थियो। तर अमान्यका लागि यो सबैभन्दा ठूलो चमत्कार थियो।
गाउँलेहरू जो अघिसम्म निना मरिदुलाई मार्न तयार थिए, अब आआफ्नो घरबाट चुना र भस्म ल्याउन दौडिए। पारुले आफ्नो ढ्याङ्ग्रो बिसायो। उसले आफ्नो तान्त्रिक मण्डल भत्कायो र पहिलो पटक धामी र बोक्सी, व्यवस्था र प्रकृति, तन्त्र र विज्ञान सँगै मिलेर खोला सफा गर्न थाले। त्यो रात अमान्यमा कोही सुतेन। पारु र निना मरिदुले गाउँलेहरूलाई लगाएर खोलाको किनारमा जमेको त्यो कुहिएको अमृतसोको थुप्रो निकाले। उनीहरूले खोलामा चुना र माटो मिसाएर विषको असर कम गरे। बिहान हुँदा सुई सुई गर्ने आवाज बन्द भयो। पानी फेरि सङ्गलो भयो। महामारी रोकिएको थियो। चौरमा जहाँ हिजो चिता बलेको थियो, आज थकित तर जीवित गाउँलेहरू थिए। सबैको आँखा पारु र निना मरिदुमाथि थियो। अब प्रश्न उही थियो, को ठूलो? बुढो मुखिया पारुको अगाडि आयो, हात जोड्यो। धामी, हामीले पाप गर्यौं, तिमी नै ठूलो, तिमीले नै। चुप लाग, पारुले मुखियालाई रोक्यो। उसको आवाजमा अब धामीको अहंकार थिएन, एउटा ज्ञानी मानिसको शान्ति थियो। ऊ नजिकैको अमृतसोको झ्याङमा गयो। उसले एउटा पात टिप्यो। त्यो त्यही अमृतसोको पात थियो जसको उल्टो र सुल्टो चिन्ने परीक्षा मूल कथामा थियो। पारुले त्यो पात निना मरिदुको अगाडि राख्यो। अमान्य, उसले गाउँलेहरूलाई सम्बोधन गर्यो, मेरो ज्ञानले मलाई यो पातको उल्टो र सुल्टो चिनायो। मैले सोचे यही नै अन्तिम ज्ञान हो। उसले निना मरिदुलाई हेर्यो। तर मैले यो कहिल्यै सोधिनँ कि यो अमृतसो यहाँ किन उम्रिन्छ। मैले यो बुझिनँ कि यो पातले कसरी माटोलाई जोगाउँछ र पानीलाई सफा राख्छ। पारुले त्यो पात उठायो र निना मरिदुको हातमा दिँदै भन्यो, मैले पात चिने, तर उसले माटो चिनिन्। मैले मन्त्र जाने, तर उसले कारण जानिन्। त्यसो भए, मुखियाले डराउँदै सोध्यो, को ठुलो? धामी? धामी ठुलो कि बोक्सी? पारुले निना मरिदुको हात थाम्यो। त्यो हात न गुरुको थियो, न चेलाको, न प्रेमीको थियो, न प्रेमिकाको। त्यो एउटा सहयात्रीको हात थियो। न धामी, पारुले भन्यो, न बोक्सी, निना मरिदुले थपी। अमृतसो ठुलो, पारु मुस्कुरायो। त्यो सन्तुलन ठुलो जुन हामी दुवै मिलेर मात्र बन्छ। एउटा बिना अर्को अपुरो छ। गाउँलेहरूले त्यो गहिरो सत्य पुरै बुझेनन्। उनीहरूका लागि धामी र बोक्सी एक भएका थिए। तर पारु र निना मरिदुले बुझे, ठूलो हुनुको अर्थ शक्तिशाली हुनु होइन रहेछ। ठूलो हुनुको अर्थ सन्तुलित हुनु रहेछ। व्यवस्था धामी र प्रकृति बोक्सी एउटै सिक्काका दुई पाटा रहेछन्। त्यस दिनदेखि अमान्यमा सुई सुई ज्वरो फेरि कहिले आएन। पारुको थान पनि रहिरह्यो, तर अब त्यो थानमा ढ्याङ्ग्रो र मन्त्रहरू मात्र होइनन्, जंगलको लेउ र च्याउमाथि पनि अनुसन्धान हुन थाल्यो। निना मरिदुलाई कसैले बोक्सी भनेनन्, उनी गुरुआमा कहलिन्।
माटोको ज्ञान सिकाउने गुरु। पारु र निना मरिदु उनीहरूले बिहे गरेनन्। उनीहरू त्योभन्दा माथि उठे। उनीहरू अमान्यको सन्तुलनको प्रतीक बने। एउटा जराको ज्ञान राख्ने, अर्को माटोको।